ल है साथी हो, आज चाहिँ हामी सुँगुरको सुकुटी बनाउनलाई चाहिँ एकदम यहाँ कोइला रेडी बनाएर बनाउँदैछौँ हामी। के गर्छ मुढा नचलाउन। सुँगुरको मासु यहाँ छ सुकुटी बनाउनलाई। यता चाहिँ पुरा मुढा ठेलिरहेछ। यो चाहिँ जाँगा जाँगा भेडाको साँडाहरू पुरा एउटाले गाइड गरेर हिँडिरहेको छ यहाँ। आज चाहिँ सुँगुरको सुकुटी बनाएर बार्बिक्यू बनाएर राम्रोसँगले खान्छन् अरे।
यो मुढा उता ल्याएर यहाँ राखौँ।
कुन मुढा?
के हो?
लु त। राखौँ न भन्नेले पहिले आफै राख्नुपर्छ अनि मात्रै हो। भइरहेको मुढा किन लडाएर तल झार्नु।
होइन नि हो, जबरजस्ती झारेको होइन, झऱ्यो।
अहिले चाहिँ धन्न घरि घाम लाग्छ, घरि यस्तो बादल लाग्छ, पानी आउला जस्तो पनि हुँदैछ। भोलितिर त्यतिकै शीतल भइदियो भने त राम्रै हुन्थ्यो। घरि चाहिँ चरक्क घाम लाग्छ, पश्चिमतिर घाम डुब्न आँटेको छ अहिले चाहिँ। ओ ल यस्तो छ है साथी हो, हामी त भेडा गोठाला पनि गरिरहेको छौँ, गाह्रो छ नि। अरू भेडा यहाँ चढिरहेछ, यताको नजारा सिन यस्तो छ ठ्याक्कैसँगले। लु कतिवटा
अनि आगो पनि लाएन भने चाहिँ अनि कतिखेर आगो झ्याप्दै भैँसी लाउनु।
कतिवटा भेडा सानो लु गन्ती गर अन्दाजी भन्न त झ्याप्पै। अब यहीँ नै बास स्थान तर यिनीहरूको हिरो चाहिँ हो। कहाँ आयो सबै भित्र पस्यो। घाम र आगोले हेर तातो न दादा भएर आमामा मान्छे।
ल अब।
सुँगुरको सुकुटी पातला लाउन अलि आगो यो हो कि लाउनुपर्छ कि बुढी।
आगो तान्नु पर्ने नि अलिक।
यहाँ चाहिँ तान्न लगाएको छ।
दाउरा लाउन अलिक अलि है फेरि। मासु पोल्दा पोल्दा त्यो भयो सुकुटी। यसरी सुकुटी बनाएर राख्नुपर्छ साथी हो, चट्टसँगले। स्मोक गरेको स्मोक। मान्छेको हालत खराब छ नि त। रातो पिरो भइरहेछ। धन्न दिउँसो भने चाहिँ मरेको नि हौ घामले। आमामा, अब चाहिँ रात परेर मात्रै होइन।
रात पर्दा त्यस्तो भइरहेछ।
क्यान्टुकी यहाँ भन्दा त उहाँ सजिलो नि हौ, रुखको फेदमा शीतल पनि हुन्छ मासु पोल्नुलाई।